शान्ति, नमस्कार। कार्यक्रम डिभाइन जर्नीको प्रस्तुतिमा आज हामी चर्चा गर्नेछौँ सोह्र श्राद्धको बारेमा। अहिले सोह्र श्राद्धको शुभ समय चलिरहेको छ। जताततै सोह्र श्राद्धको लहरहरू बढिरहेको छ, चलिरहेको छ। वास्तवमा श्राद्ध भनेको के हो? श्राद्ध भनेको हाम्रो पितृहरूप्रति या पूर्वजहरूप्रति गरिने एउटा श्रद्धा भाव हो भने त आज हामी सोह्र श्राद्ध गर्ने गर्छौँ। त सोह्र श्राद्धको आध्यात्मिक रहस्यहरू या महत्त्वहरू के हो त, यसको बारेमा एकैछिन हामी चर्चा गरौँ। सोह्र श्राद्ध हामी गर्ने गर्छौँ त जो जानुभयो पितृ भनेर जसलाई आज हामी भन्छौँ, जसलाई हामी पूर्वज भनेर भन्छौँ, वास्तवमा उहाँहरूलाई एउटा स्मरण हामी गर्ने गर्छौँ। त वास्तवमा यो सोह्र श्राद्धले हामीलाई के शिक्षा, के प्रेरणाहरू दिइरहेको छ त? आज हामी वर्ष दिन भने कैयौँ कार्यक्रमहरू मनाउने गर्छौँ, कैयौँ पर्वहरू मनाउने गर्छौँ, कैयौँ पूजापाठहरू गर्ने गर्छौँ। त्यस्तै सोह्र श्राद्ध पनि हामी मनाउँछौँ र एउटा भाव र भावनाको साथमा यसलाई मनाउने गरिन्छ। भनिन्छ पितृहरूको आशीर्वाद लिनुपर्छ, पितृहरूको आशीर्वाद प्राप्त गर्नुपर्छ भनेर आज सोह्र श्राद्ध गर्ने गरिन्छ। त वास्तवमा यो सोह्र श्राद्धको प्रचलन कसरी सुरु भयो त? एउटा गइसकेको आत्माको प्रति या पितृको प्रति या जसरी पूर्वजको प्रति जो हामीले भाव र भावना व्यक्त गर्छौँ या उहाँहरूबाट हामीले शुभ आशीर्वाद प्राप्त गर्ने र हामीले जीवनमा यदि कुनै गल्ती, कुनै भूल गरेका छौँ भने त्यसलाई क्षमा याचना माग्नु या उहाँहरूले हाम्रो प्रति गरेको जो त्याग अर्थात् समर्पण भाव जीवनमा देखाउनुभयो, हामीलाई योग्य लायक बनाउन यो धरतीमा ल्याउनको लागि जो निमित्त बन्नुभयो, उहाँहरूको प्रति एउटा श्रद्धा भाव व्यक्त गर्नु र उहाँहरूले हाम्रो लागि गरेको जो कार्य छ त्यसको रिटर्नमा हामीले दिनु भनेको नै वास्तवमा श्रद्धा गर्नु या श्राद्ध गर्नु हो। त भने आज पूर्वजले अर्थात् हाम्रो पितृहरूले हामीलाई योग्य र लायक बनाउनमा जो भूमिका निर्वाह गर्नुभयो, आज उहाँहरूले गरेको कर्मको कारणले नै तै यो संसारमा हामी छौँ, हाम्रो अस्तित्व छ भने उहाँहरूको हाम्रो जीवनलाई योग्य र लायक बनाउने यहाँसम्म ल्याउनमा ठुलो सहयोग मिलेको छ। त्यसकारण उहाँप्रति हामी सधैँ कृतज्ञ भाव व्यक्त गरौँ त उहाँलाई सधैँ खुसी राखौँ। यो नै वास्तवमा श्राद्ध गर्नु हो भने यसमा एउटा जसरी पौराणिक कथा या महाभारतमा एउटा वर्णन छ, एउटा प्रसङ्ग छ, जब युद्धको मैदानमा दानवीर भनेर चिनिने दानवीर कर्णको युद्ध मैदानमा जब मृत्यु भयो, मृत्यु पश्चात उहाँ जब स्वर्ग जानुभयो, स्वर्गमा सबै चिज पर्याप्त थियो, सबै चिज भरपूर थियो र त्यहाँ जब खाना खाने बेला भयो त सबैको लागि 56 प्रकारको व्यञ्जनले सजिएको थाल अगाडि आयो र सबैले त्यो 56 प्रकारको स्वादिष्ट व्यञ्जन खाएर आनन्द भएर तृप्त मुद्रामा देखिनुहुन्थ्यो। तर यता भने कर्णको थालीमा रत्न जडित मणि माणिक्यहरूले सजिएको थाल आयो। अब उनलाई खानको लागि त्यहाँ केही पनि थिएन, उनी भोकले व्याकुल भइरहेका थिए। त त्यसपछि अब के खाने भन्ने क्रममा उनलाई धेरै भोक जब लाग्यो अनि इन्द्रदेवको नजिक गएर जसरी दानवीर कर्णले सोध्नुभयो, इन्द्रदेव, सबैले त 56 प्रकारको भोजन खाएर तृप्त भएका छन्, तर मलाई खानको लागि केही पनि मिलिरहेको छैन, म भोकले बेसरी रहेको छु, अब मैले के खाउँ भनेर सोद्धा इन्द्रदेवले भन्नुभयो, दानवीर कर्ण, तिमीलाई संसारमा सबैले दानी भनेर चिने, तर तिमीले जीवनभरि सधैँ दान त गर्यौ, त्यो बहुमूल्य चिजहरूको, किम्ती चिजहरूको हिरा मोती या मणि माणिक्यले तिमीलाई दान गर्यौ, त्यसकारण तिम्रो अगाडि अहिले त्यही नै आइरहेको छ। किनकि तिमीले जीवनमा जसरी कहिले पनि अन्नको दान गरेनौ, पितृलाई तिमीले कहिले पनि खुसी बनाएनौ, पितृलाई सुखी बनाउने तिमीले कार्य गरेनौ, त्यसकारण तिम्रो लागि यहाँ खाना छैन भनेर जब इन्द्रदेवले भन्नुभयो, त्यसपछि दानवीर कर्णले सोध्नुभयो कि पितृ भनेको के हो? पितृको बारेमा त मलाई केही पनि थाहा छैन, पितृलाई कसरी खुसी बनाउन सकिन्छ यो मैले केही पनि जानेको छैन भनेर जसरी भन्दा इन्द्रदेवले भन्नुभयो, ठिकै छ, तिमीले जस्तो पितृलाई अब खुसी बनाउने कार्य गर, तिमीलाई फेरि पुनः म मृत्यु लोक अर्थात् यो संसारमा तिमीलाई पुनः मैले पठाइदिन्छु र तिमीलाई समय मिल्नेछ 16 दिन। 16 दिनसम्म गएर तिमीले जीवनमा शुद्धतालाई अपनाएर पितृहरूलाई सम्झेर उहाँहरूको नाममा दान पुण्य गर्यौ भने र उहाँहरूलाई जसरी सन्तुष्ट बनाउनको लागि ब्राह्मणहरूलाई बोलाएर भोजन ग्रहण गरायो भने अनि बल्ल तिमीलाई सबै चिज मिल्नेछ भनेपछि उनलाई यो संसारमा पुनः फेरि पठाइयो र 16 दिनसम्म उनले यही पितृ कार्यहरू गरे। त्यसकारण भदौ महिनाको पूर्णिमादेखि सुरु भएर असोज महिनाको अमावस्या औँसीसम्म यो पितृ कार्य गर्ने गरिन्छ। यसरी दानवीर कर्णले 16 दिनसम्म जीवनमा शुद्धिकरणलाई धारण गरेर जसरी दान पुण्य गरेर सत्कर्म श्रेष्ठ कर्म गर्नुभयो, त्यसपछि 16 दिनको श्राद्धलाई पुरा गरेर पितृ विसर्जन गरेर पितृको कार्यलाई पुरा गरेर पितृलाई सन्तुष्ट गरेर फेरि दानवीर कर्ण जब स्वर्ग जानुभयो, त्यसपछि उहाँको जसरी थालीमा पनि 56 प्रकारको व्यञ्जनले सजिएको थियो। यसको भावार्थ यही हो कि वर्तमान समयमा हामीले जुन कर्म गर्छौँ त्यो नै हाम्रो साथमा जान्छ, चाहे त्यो राम्रो कर्म होस् चाहे त्यो नराम्रो कर्म होस्। भने हामीले जो सत्कर्म गर्छौँ त्यो नै हाम्रो साथमा जान्छ, चाहे जो गलत कर्म गर्छौँ त्यो नै साथमा जान्छ। किनकि संसार भनेको एउटा रङ्गशाला हो। यो संसारमा हामी सबै खेल खेल्नको लागि आएका छौँ। यो संसार भनेको एउटा नाटकशाला हो भने जन्म र मृत्यु भनेको एउटा खेल हो। जसको जन्म हुन्छ उसको मृत्यु अवश्य हुन्छ, जसको मृत्यु हुन्छ उसको जन्म फेरि पुनः अवश्य हुने गर्छ। भने त वर्तमान समयमा जो हाम्रो परिवारमा हुनुहुन्छ, चाहे हाम्रो आमा बुवा जो पनि हाम्रो मित्र सम्बन्धी हुनुहुन्छ, उहाँहरू जीवित हुँदै उहाँहरूले जो चाहना राख्नु भएको छ, उहाँले जो गर्नु भएको छ या जो उहाँले खोजिरहनु भएको छ, त्यो सेवा भाव, त्यो सत्कार, त्यो सम्मान, त्यो इज्जत हामी जीवित हुँदै उहाँलाई दिउँ। यो नै वास्तवमा उहाँहरूको प्रति सच्चा श्रद्धा भाव हो। भने आज हाम्रो सङ्घमा रहँदा उहाँहरूले चाहेको हामीले हर इच्छा, हर कामना, हर शुभ आशाहरू यदि हामी पूर्ण गर्छौँ, उहाँको सेवामा सदा तत्पर रहन्छौँ भने उहाँहरूबाट सधैँ हामीलाई आशीर्वाद मिलिरहेको हुन्छ। त्यसकारण यो रङ्गमञ्चमा आएर हामीले सधैँ सत्कर्म र श्रेष्ठ कर्म गरौँ। जसरी मानिसको जन्म हुन्छ र उसको एक दिन मृत्यु हुन्छ। जन्म र मृत्यु भनेको यो एउटा खेल हो। जसरी आज हाम्रो परिवारमा कसैको जन्म हुन्छ, हाम्रो परिवारमा कोही सदस्य बढ्छ भने त्यति बेला हामी खुसियाली मनाउने गर्छौँ। भने जब हाम्रो परिवारबाट कोही बाहिर जानुहुन्छ या कसैको मृत्यु हुन्छ त मृत्युमा हामी दुखी हुने गर्छौँ, रुन्छौँ, कराउँछौँ। वास्तवमा यदि यसलाई राम्रोसँग गरेर बुझ्ने हो भने आज जुन व्यक्तिलाई हामी पाउँदा, जुन हाम्रो घरमा सदस्य बढ्दा या जन्म हुँदा हामीले खुसियाली मनाउँछौँ, अवश्य त्यो आत्मा पनि कुनै परिवारलाई दुखी बनाएर रुवाएर अहिले हाम्रो बीचमा आएको छ भने उसले हामीलाई खुसी दिइरहेको छ। भने हाम्रो परिवारबाट पनि कोही सदस्यको मृत्यु हुन्छ, हाम्रो बीचबाट उहाँ जानुहुन्छ भने अवश्य कुनै न कुनै परिवारमा गएर फेरि उहाँको जन्म हुन्छ। अब अर्को परिवारलाई उहाँले खुसी दिनुहुन्छ। त्यसकारण पाउनु र गुमाउनु यो एउटा खेल हो, किनकि यो शरीर भनेको पञ्चभौतिक तत्त्व मिलेर बनेको छ। जल, वायु, आकाश, पृथ्वी, अग्नि, पाँच तत्त्व मिलेर बनेको शरीर एक दिन पाँचै तत्त्वमा गएर विलीन हुने गर्छ। तर यो शरीरलाई चलाउने जो चेतना हो, जसलाई हरेक धर्मावलम्बीले अलग अलग नाम दिनुभएको छ। कसैले यसलाई आत्मा भन्यो, कसैले यसलाई प्राण पखेरु भन्यो, कसैले यसलाई हंस भन्यो, कसैले यसलाई रूह भन्यो, कसैले यसलाई स्पिरिट भन्यो, कसैले यसलाई सोल भन्यो। भने यही चेतन शक्ति आत्मा अहिले यो शरीरमा छ, तब नै हामी बोलिरहेका छौँ, चलिरहेका छौँ, हरेकको सम्पर्क सम्बन्धमा आइरहेका छौँ। तर यो शरीरबाट जब आत्मा निक्लन्छ, आत्मा भनेको अजर अमर अविनाशी छ। आत्मा कहिले पनि मर्दैन। आत्मालाई हामी पानीले भिजाउन सक्दैनौँ, आत्मालाई कुनै हतियारले काट्न सक्दैनौँ, आत्मालाई आगोले जलाउन सक्दैनौँ। पञ्चभौतिक तत्त्वको यो शरीर त यही पञ्चभौतिक तत्त्वमा विलीन हुन्छ, तर आत्मा भनेको अजर अमर अविनाशी छ, गएर पुनः फेरि अर्को ठाउँमा जन्म लिन्छ। त्यसकारण हाम्रो बीचबाट जो जानुभयो उहाँको हामीले शुभ भावना र शुभ कामना दिएर उहाँको उद्धार गरौँ, उहाँको प्रति श्रद्धा भाव व्यक्त गरौँ। किनकि यो संसार भनेको एउटा यस्तो रङ्गमञ्च हो, यो आउने र जाने क्रम चलि नै रहन्छ। त्यसकारण जसरी जीवित हुँदा उहाँहरूलाई हामी खुसी दिउँ, उहाँहरूलाई हामी शान्ति दिउँ, उहाँलाई हामी आनन्द दिउँ, उहाँलाई हामीले जस्तो सेवा भाव प्रदान गरौँ, सेवा गरौँ। त वास्तवमा यो सत्कर्म, श्रेष्ठ कर्म, यो नै वास्तवमा पुण्य कर्म हो। त्यसकारण यो शरीरबाट निक्लेर जब हामी जान्छौँ त हाम्रो साथमा या त पाप कर्म जान्छ या त पुण्य कर्म जान्छ। त्यसकारण जो यो संसारमा हुँदा अहिले हामीले कर्म गरिरहेका छौँ त्यो नै हाम्रो साथमा जाने हो भने त यो संसारमा बसेर हामीले पुण्य कर्महरू जम्मा गरौँ, ताकि जाने बेलामा साथमा पुण्य कर्म हामीले लिएर जान सकौँ। भने त यो संसार रूपी रङ्गमञ्चमा कति बेला कहाँनिर कससँग हाम्रो भेट हुन्छ, कससँग हाम्रो लेनदेनको कार्य हुन्छ, यो कसैलाई पनि थाहा छैन। यो संसारमा कैयौँसँग हाम्रो सम्बन्ध सम्पर्क भइरहेको हुन्छ। त कसैसँग हाम्रो राम्रो सम्बन्ध हुन्छ, कसैसँग सम्बन्ध हाम्रो नराम्रो हुन्छ, किनकि यो पनि हरेक आत्माको आफ्नो खेल र पाठ हो। त्यसकारण वर्तमान समय जो श्राद्धको समय चलिरहेको छ, यसमा एकदम शुभ भाव, शुभ भावना, शुभ कामनाहरू राखेर हामीले पूर्वजहरूलाई पनि सन्तुष्ट गरौँ। जो अहिले वर्तमानमा हामीले गर्छौँ, उहाँको पञ्चभौतिक तत्त्वको शरीर त यही विलीन भइसक्यो, तर त्यो चेतना, त्यो आत्मालाई हामीले गरेको कर्मको प्रकम्पन पुग्ने गर्छ। यदि हामीले यहाँ सत्कर्म गर्छौँ, राम्रो कर्म गर्छौँ, पुण्य कर्म गर्छौँ, श्रेष्ठ कर्म गर्छौँ भने त्यो तरङ्ग पनि उहाँहरूलाई पुग्ने गर्छ र उहाँहरूको आशीर्वाद या पितृहरूको आशीर्वाद हामीलाई मिल्ने गर्छ। र आज हामी यदा कदा सुन्ने गर्छौँ, पितृ दोष छ, पितृले जस्तो कष्ट दिइरहनु भएको छ, पितृले श्राप दिनुभएको छ भन्ने सुन्छौँ। वास्तवमा पितृ भनेको हाम्रो पूर्वज हुनुहुन्छ। पितृले हामीलाई कहिले पनि श्राप दिनुहुन्न, बल्कि हामीले गरेको गलत कर्मदेखि जब उहाँहरू दुखी हुनुहुन्छ, हामीले चालेको गलत कदमहरूलाई देखेर उहाँहरू जब दुखी हुनुहुन्छ, त्यही हाम्रो गलत कर्म नै हाम्रो लागि श्राप बन्न पुग्छ।
त्यसकारण यस्तो पितृहरूलाई दुःख कष्ट पुग्ने कुनै यस्तो गलत कर्म हामी नगरौँ, ताकि हमेसा हामीलाई पितृबाट जसरी आशीर्वाद बर्सिरहोस्, आशीर्वाद मिलिरहोस्। त्यसकारण संसारमा भन्ने पनि गर्छ, जसरी तीन ऋणहरू हामी चुकाएर कहिले पनि चुकाउन सक्दैनौँ। जसरी एउटा भयो पितृ ऋण, दोस्रो भयो देव ऋण, तेस्रो भयो गुरुको ऋण। पितृ ऋण अर्थात् जो हाम्रो अग्रजहरूले हामीलाई योग्य र लायक बनाउन, हामीलाई जस्तो जीवन सही मार्गमा अगाडि बढाउन जो प्रेरणा दिनुभयो, प्रेरणाको स्रोत बन्नुभयो, उहाँले हाम्रो लागि गरेको जो योगदान छ, यदि त्यसलाई हामी सही कार्य गरेर उहाँहरूको हर इच्छा र चाहनालाई पुरा गर्छौँ भने वास्तवमा हामीले पितृ ऋण तिरिरहेका हुन्छौँ। तर वास्तवमा यो ऋण त हामीले कहिले पनि तिर्न सक्दैनौँ, चुकाउन सक्दैनौँ। फेरि पनि त्यस्तै देव ऋण भनेर भन्छ र जस्तो गुरु वर्गको ऋण। त भने यसरी हामी ऋणी भएर यो संसारमा बाँचिरहेका छौँ र उहाँहरूको सबै ऋण हामीले तब चुकाउन सक्छौँ, तब जस्तो त्यो ऋणबाट हामी मुक्त हुन सक्छौँ जब हामीले उहाँहरूले चाहेका हर कार्यहरू, राम्रा कार्यहरू, अरूको उद्धार गर्ने कार्यहरू, सेवाको कार्यहरू, कसैको जीवनलाई राम्रो बनाउने कार्यहरू हामी गर्छौँ भने उहाँहरू पनि अवश्य हामीलाई देखेर खुसी हुनुहुन्छ। त्यही उहाँहरूसँग पुगेको श्रेष्ठ प्रकम्पन नै, तरङ्ग नै वास्तवमा हाम्रो लागि आशीर्वाद बन्ने गर्छ। भने त आज हामी जसको लागि तरङ्ग जस्तो पुगाइरहेका हुन्छौँ, यहाँ हामीले ब्राह्मणलाई बोलाएर जसरी अनेक व्यञ्जनहरू बनाएर, स्वादिष्ट भोजनहरू बनाएर अर्पण गर्छौँ त भने किनकि त्यो भाव र भावना उहाँहरूसम्म पुग्ने गर्छ। त्यस्तै आज श्राद्धको बेलामा हामी हेर्छौँ, कौवालाई हामी खुवाउँछौँ, त्यस्तै गाईलाई खुवाउने गर्छौँ, त्यस्तै कुकुरलाई पनि खुवाउने गरिन्छ, किनकि यसमा पनि आफ्नै भाव र भावनाहरू लुकेको छ। भने त वास्तवमा आज हामी जीवित हुँदाहुँदै उहाँहरूको हरेक मनोकामनालाई पूर्ण गरिदिउँ, उहाँहरूको सेवामा सधैँ जुटिरहौँ भने त वास्तवमा यो नै हाम्रो वास्तवमा कर्तव्य पुरा हुनेछ। त्यसको साथसाथै आज अहिले हामी जुन स्वरूप, जुन रूपमा यहाँ उपस्थित छौँ, पक्कै पनि कुनै न कुनै ठाउँमा पहिलाको शरीरलाई छोडेर पञ्चभौतिक तत्त्वको शरीरलाई त्याग गरेर अहिले हामी यो चोला, यो शरीरमा आएका छौँ भने हामी पनि कुनै न कुनै ठाउँबाट यो अहिले शरीर धारण गरेका छौँ भने अवश्य हाम्रो पनि त कोही न कसैले श्राद्ध गरिरहेको छ, हामीलाई स्मरण गरिरहेको छ, हामीलाई सम्झिरहेको छ। जसरी वर्तमानमा हामीले गएका पूर्वज या पितृहरूलाई स्मरण गरिरहेका छौँ त वास्तवमा त्यो एउटा उहाँहरूलाई स्मरण गर्ने एउटा पाटो पनि हो, उहाँहरूको एउटा सम्झना पनि हो। जसरी किनकि श्राद्धको बेलामा पितृको जब पूजा हुन्छ या सोह्र श्राद्ध जब चल्छ त हामीले आफन्त जनहरूलाई बोलाएर घरमा जस्तो मिठो मिठो शुद्ध सात्विक पकवानहरू बनाएर आपसमा मिलिजुली हामी खाने गर्छौँ। किनकि यो पितृले अर्थात् हाम्रो पूर्वजले सधैँ हामीलाई यो सिकाउनु भयो कि सधैँ आपसमा घर परिवारमा मिलिजुली रहनु, बाँटीचुटी खानु र सधैँ सङ्गठित भएर रहनु, यो नै हामीलाई प्रेरणा र शिक्षा दिइरहनु भएको छ। जसरी जब हामी कहिलेकाहीँ एक्लो हुन्छौँ त एक्लो व्यक्तिलाई कसैले पनि सजिलै प्रहार गर्न सक्छ, तोड्न सक्छ, दुःख कष्ट पुर्याउन सक्छ। तर यदि हामी सबै आपसमा सम्बन्धीहरू मिलेर सङ्गठित रूप हुन्छौँ, सङ्गठन जब बलियो हुन्छ त्यो सङ्गठनलाई कहिले कसैले तोड्न सक्दैन। जुनसुकै समस्या र परिस्थितिहरू आउँदा सङ्गठित रूपमा भएर अगाडि बढ्छौँ भने त्यो समस्यालाई हामी सजिलैसँग समाधान गर्न सक्छौँ। यो नै आज वास्तवमा पितृहरूले हामीलाई शिक्षा र सङ्गठित रूपमा रहने एउटा प्रेरणा दिइरहनु भएको छ। भने त्यसको साथसाथै आज यसमा कैयौँ किंवदन्तीहरू, कैयौँ यस्ता पौराणिक कथाहरू छन्। त भने यी पौराणिक कथाहरू, यी किंवदन्तीहरू अनुसार हामीलाई हमेसा श्रेष्ठ कर्म गर्न, सत्कर्म गर्न नै सिकाइरहेको छ।
वास्तवमा यहाँबाट संसारमा आज हामीले जति नै मरिमेटो गरौँ, 24 घण्टामा 23 घण्टा जसको पछाडि आज हामी भागदौड गरिरहेका छौँ, 24 घण्टामा जसको पछि दौडिरहेका छौँ, चाहे त्यो जतिसुकै प्यारो व्यक्ति, जतिसुकै प्यारो वैभव, जतिसुकै प्यारो धन सम्पत्ति भए पनि एक दिन त संसारमा हामीले चट्ट छोडेर जानै पर्छ। 24 घण्टामा 23 घण्टा जसको पछाडि आज हामी भागदौड गरेका छौँ त्यो सबै छोडेर जाने चिज हो। तर आधा घण्टा 1 घण्टा हामी श्रेष्ठ चिन्तन गर्छौँ, सत्कर्म गर्छौँ, शुभ कर्म गर्छौँ भने त्यो नै वास्तवमा हाम्रो असली कमाई हो। त्यसकारण अन्तिम समयमा या त हाम्रो साथमा पाप कर्म जान्छ या त हाम्रो साथमा पुण्य कर्म जान्छ। त्यसकारण संसारमा बसेर यो शरीर चलाउनको लागि 24 घण्टामा 23 घण्टा शरीर निर्वाहको लागि कर्म गरौँ, तर आधा घण्टा 1 घण्टा श्रेष्ठ चिन्तन गरौँ, सत्कर्म गरौँ, अरूको भलो हुने कार्य गरौँ, अरूको सेवा भाव दर्शाउँ, अरूको सेवा गरौँ। यो नै वास्तवमा यो श्राद्धले हामीलाई सिकाइरहेको छ। भने त यो संसारमा जति पनि यो आँखाले अहिले हामी देखिरहेका छौँ, संसारमा सबै नाश भएर खतम भएर जाने चिज हो। तर जुन चिजलाई हामी देख्दैनौँ, जुन अविनाशी चिज हो, जो पुण्य कर्म या पाप कर्म जसलाई हामी देख्न सक्दैनौँ, त्यो नै वास्तवमा हाम्रो साथमा जाने गर्छ। त्यसकारण यो 16 श्राद्धभित्र रहेर हामीले यही जसरी सङ्कल्प गरौँ, आज हामी तर्पण गर्ने गर्छौँ, अर्पण गर्ने गर्छौँ, दान पुण्य गर्ने गर्छौँ। त वास्तवमा उहाँहरूलाई सम्झेर हामीले श्रद्धा भाव र उहाँहरूको प्रति हामीले राम्रो भावना व्यक्त गर्नु भनेकै उहाँको लागि तर्पण गर्नु हो। र त्यसको साथसाथै आज जसरी दान पुण्य गर्नु या ब्राह्मणलाई खुवाउनु भनेको उहाँहरूलाई पनि सन्तुष्ट गर्नु हो, त्यो भाव र भावना उहाँमा पुग्ने गर्छ। त्यसकारण हामीले राम्रो भाव र भावना दियौँ भने हाम्रो पूर्वजलाई त्यो पुग्ने गर्छ तरङ्ग भने, नराम्रो दुखी भएर गलत कर्म गर्छौँ भने त्यसको भाव र तरङ्ग पनि उहाँहरूलाई अवश्य पुग्ने गर्छ। त्यसकारण सधैँ हामीले राम्रो कर्म गरेर उहाँहरूलाई शुभ भाव र शुभकामनाको तरङ्गहरू दिउँ र वर्तमानमा रहेर सधैँ उहाँहरूलाई खुसी बनाउने कार्य गरौँ। यो नै वास्तवमा सच्चा श्राद्ध हुनेछ। त यो श्राद्धले हामीलाई यही आध्यात्मिक शिक्षा दिइरहेको छ। त पनि वास्तवमा यो 16 श्राद्धले हामीलाई यही एउटा सङ्गठित रूपमा रहने, मिलेर बस्ने, सधैँ दान पुण्य गर्ने, सत्कर्म गर्ने प्रेरणा दिइरहेको छ। आफ्ना पूर्वज गइसकेको आत्माको लागि पनि केही राम्रो कर्म गरौँ, उहाँहरूलाई स्मरण गरेर उहाँको लागि पनि केही सेवाहरू गरिदिउँ र वर्तमानमा जो हामी साथमा छौँ सबैसँग मिलिजुली एकताको भाव प्रकट गरेर सहीसँग आपसमा सुखदायी जीवन व्यतीत गरौँ। वास्तवमा अहिले यो 16 श्राद्धले हामीलाई यही नै शिक्षा दिइरहेको छ। हस् त, यतिन्जेलसम्म सौहार्दपूर्ण साथ दिनुभयो, त्यसको लागि धन्यवाद। अब आउँदो यही बार यही समय तपाईँ र हाम्रो भेट हुने नै छ। तबसम्म म बिदा चाहन्छु। ओम शान्ति। नमस्कार।